यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन आज काठमाडौँमा शुरू हुँदै महाधिवेशनमा सकेसम्म सर्वसम्मतिबाट नेतृत्व चयन गर्नुपर्ने र महाधिवेशनका क्रममा देखिएको उत्साह तीनै तहको निर्वाचनसम्म कायम राख्नुपर्नेमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको जोड़। आगामी कार्यकालका लागि पार्टी नेतृत्व गर्ने उम्मेद्वारहरूको नामावली टुंगो लगाउन कांग्रेसका संस्थापन र इतर पक्ष अन्तिम कसरतमा। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै। जस्तोसुकै जटिल मतभेदलाई पनि शान्तिपूर्ण वार्ताका माध्यमबाट समाधान गर्न सकिने प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। आगामी पौष 4 गतेदेखि देशका 57 जिल्लामा विद्यालयमै बालबालिकालाई कोरोना विरूद्धको खोप लगाइने र अमेरिका र बेलायत सहितका केही राष्ट्रले चीनमा हुने ओलम्पिक खेल बहिष्कार गर्ने निर्णय गरेकोमा फ्रान्सको विमति।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। उत्साह, एकता, रूपान्तरण सफल बनाऊ नेपाली कांग्रेसको 14औं महाधिवेशन भन्ने नाराका साथ नेपाली कांग्रेसको 14औं महाधिवेशन आज काठमाडौँमा शुरू हुँदैछ। महाधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको नेपाली कांग्रेसले जनाएको छ। महाधिवेशनको उद्घाटन आज दिउँसो 1 बजे भृकुटी मण्डपमा हुनेछ। महाधिवेशनको पूर्व सन्ध्यामा हिजो बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले 14औं महाधिवेशनमा पेश गरिने तीनवटा प्रतिवेदन पारित गरेको छ। बैठकले महामन्त्रीको सांगठनिक प्रतिवेदन, कोषाध्यक्षको लेखा सम्बन्धी प्रतिवेदन र नीति तथा अनुसन्धान सम्बन्धी प्रतिवेदन पारित गरेको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। दोस्रो लेखा सम्बन्धी प्रतिवेदन छ। केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादव हुनुहुन्छ र नेपाली कांग्रेसको लेखा समितिको संयोजकको रूपमा पार्टीका केन्द्रीय सदस्य श्याम घिमिरेले कार्य गरिरहनु भएको छ र त्यहाँनिर एउटा टिमले कार्य गर्दछ। त्यो कार्य बमोजिम उहाँहरूले आज लेखा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभयो। तर करिब नेपाली कांग्रेस पार्टीसँग 10 करोड प्लस रकम अहिले मौजात रहेको र अधिवेशनको क्रममा अरू थप रकम थप्ने र खर्च अधिवेशनमा हुँदै गर्दाखेरि त्यसको आकारमा फरक पर्ने विवरण मैले तपाईँहरूलाई उहाँले राखेको विवरण मैले प्रस्तुत गरेँ र बैठकमा उहाँले प्रतिवेदन राखिसक्नु भए पछाडि केन्द्रीय कार्य समितिले त्यसमा पनि केही छलफल गरेर सर्वसम्मतिले पारित गरेको छ। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गर्नुभएको थियो प्रतिवेदन पनि बैठकले सर्वसम्मतिले पारित गर्यो।
पार्टी प्रवक्ता शर्माले पार्टीको महासमिति बैठकपछि विधानका सम्बन्धमा जति पनि निर्णय भएका छन् तिनलाई पनि केन्द्रीय समितिबाट अनुमोदन गर्ने निर्णय भएको जानकारी दिनुभयो। कांग्रेस महाधिवेशनका सम्बन्धमा सहकर्मी विद्याप्रसाद उपाध्यायको यो रिपोर्ट।
घाममा बसेर चियाको चुस्की लिँदै समसामयिक विषयमा टीका टिप्पणी गरेको सुनिने र देखिने प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपको माहौल यति बेला कांग्रेस महाधिवेशनमय बनेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आयोजना स्थल भएकाले त्यहाँको रौनक अहिले फेरिएको छ। भृकुटी मण्डपको खुला मैदान रंगीचंगी तुल र ब्यानरले भरिएको छ। महाधिवेशन उद्घाटनका लागि बनाइएको मञ्चलाई आकर्षक र मनमोहक बनाइएको छ। उद्घाटन समारोहमा पाहुना सहित 300 भन्दा बढ़ीलाई मञ्चमा राख्ने गरी तीन तहको संरचना बनाइएको छ। मञ्चमा एकैसाथ 40 जनासम्मले सांस्कृतिक प्रस्तुति दिने गरी व्यवस्था गरिएको छ। कोरोना संक्रमणका कारण शक्ति प्रदर्शन नगर्ने बताएको कांग्रेसले उद्घाटन समारोहमा मञ्चमा भने तीन तहमा बस्ने व्यवस्था मिलाएको छ। मञ्च व्यवस्थापनको जिम्मेवारी पाएका कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापा।
जुन खालको तयारी छ त्यो तयारी सम्पन्न गरेर अन्तिम अवस्थामा
कांग्रेसको महाधिवेशन निर्वाचन समितिले महाधिवेशन स्थलमा पर्चा, पम्पलेट र ब्यानर सहितका प्रचार सामग्रीहरू नटास्न भने पनि त्यसलाई व्यवस्था गर्दै उम्मेद्वारका प्रचार सामग्रीले भिरकुटी मण्डप भरिभराउ भएको छ। भिरकुटी मण्डप पारी रहेको राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लबका भित्ताहरू पनि चार तारे झण्डा र प्रचार सामग्रीले रंगिएका छन्। राष्ट्रिय सभागृहमा कांग्रेसले मतदान गर्न 200 वटा बुथ राख्ने निर्वाचन समितिले जनाएको छ। इन्टरनेटको सहजताका लागि महाधिवेशन स्थलमा नेपाल टेलिकमको टावर स्थापना गरिएको छ भने मिडिया सेन्टर, सहायता कक्ष तथा विभिन्न होल्डिङ सेन्टर समेत बनाइएको छ। महाधिवेशन प्रतिनिधि बस्नका लागि राजधानीका ठमेल, सुन्धारा र गौशालामा गरी 3 ठाउँमा होटल बुकिङ गरिएको छ। त्यहाँ हालसम्म 4000 प्रतिनिधिका लागि होटल बुकिङ गरिएको बताउनुहुन्छ पुनः सभापति थापा।
ठमेल भयो, गौशाला भयो, होटलहरू रहेको एरियाहरू छ, हामीले त्यो सबै त्यहाँ बुकिङ गरिसकेका छौँ।
आफ्नो 14औं महाधिवेशनको उद्घाटन समारोहलाई भव्य बनाउन गरेको व्यवस्था चाहिँ के कांग्रेसले नेतृत्व चयनको प्रक्रियालाई पनि सौहार्दपूर्ण बनाउन सक्ला? त्यसका लागि अझै 2-3 दिन पर्खिनुपर्ने हुन्छ। विद्याप्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ।
कांग्रेस महाधिवेशनको उद्घाटनमा नेपालका सबै मुख्य राजनैतिक दलका प्रमुखहरू सहभागी हुनुहुनेछ। साथै विदेशबाट भारतको भारतीय जनता पार्टी र कांग्रेस आईका प्रतिनिधिको समेत उपस्थिति हुने नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो। महाधिवेशनमा सहभागी हुने 4700 प्रतिनिधि काठमाडौँ आइसकेको नेपाली कांग्रेसले जनाएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार महाधिवेशन प्रतिनिधिहरूको नामावली प्रकाशन आज बिहान 10 बजे हुनेछ। उम्मेद्वार मनोनयन दर्ता भोलि बिहान 10 बजेदेखि 5 बजेसम्म, त्यसैगरी उम्मेद्वारी मनोनयन दर्ता उप दावी विरोध र जाँचबुझ भोलि साँझ 5देखि 7 बजेसम्म र दावी विरोध उप निर्णय भोलि साँझ 7 बजेदेखि राति 9 बजेसम्म हुने समितिले जनाएको छ। उम्मेद्वारको पहिलो नामावली प्रकाशन भोलि राति 9देखि 12 बजेसम्म, मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय मंगिर 26 गते बिहान 11 बजेसम्म, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन मंगिर 26 गते दिउँसो 12:15 बजेसम्म र मतदान मंगिर 27 गते बिहान 8 बजेदेखि हुने समितिका संयोजक गोपालकृष्ण घिमिरेले जानकारी दिनुभयो। महाधिवेशनमा सभापति र पदाधिकारी सहित केन्द्रीय समितिका लागि निर्वाचन लड्ने नेताहरूको टुंगो भने कांग्रेसका संस्थापन र इतर समूह दुवैले अहिलेसम्म पूर्ण रूपमा लगाउन सकेका छैनन्। दुवै समूहले आफ्नो समूहबाट उम्मेद्वार टुंगो लगाउन छलफल गरिरहेका छन्। संस्थापन पक्षबाट सभापतिमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाको उम्मेद्वारी निश्चित भए पनि अन्य पदाधिकारीको टुंगो लगाउन नसकिएको नेताहरूले जानकारी दिनुभएको छ। त्यसैगरी संस्थापन इतर समूहले हालसम्म सभापति सहित अन्य पदमा को उठ्ने भन्ने निर्णय गरिसकेको छैन। आज पनि उम्मेद्वारी तय गर्न कांग्रेसको दुवै पक्ष छलफलमा जुट्ने नेताहरूले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा सहभागी हुन देशैभरिबाट उत्साहपूर्वक काठमाडौँ आएका नेता कार्यकर्तालाई यही उत्साह र ऊर्जालाई आगामी तीनै तहको चुनावसम्म लैजान आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा लिखित Nepali Congress and nation building पुस्तकको हिजो काठमाडौँमा विमोचन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सकेसम्म सहमतिकै आधारमा महाधिवेशनबाट नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले 14औं महाधिवेशन नेपाली कांग्रेसको लागि मात्र नभई नेपालको प्रजातान्त्रिक भविष्यका लागि पनि एउटा महत्वपूर्ण अवसर भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले जटिल खालका राजनीतिक मतभेदलाई पनि शान्तिपूर्ण वार्ताका माध्यमबाट समाधान गर्न सकिने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लोकतन्त्र र लोकतान्त्रिक रूपान्तरणको यात्रामा नेपालको अनुभव सुनाउनुभयो। उहाँले नेपालले शान्ति प्रक्रिया मार्फत भएका उपलब्धिहरूको चर्चा पनि गर्नुभयो। प्रधानमन्त्री देउवाले महिला सशक्तिकरण, भ्रष्टाचार नियन्त्रण, सुशासन, समावेशी प्रतिनिधित्व र शान्ति प्रक्रिया पूरा गर्ने विषयमा नेपालको प्रतिबद्धता त्यस क्रममा व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठकले प्रदेश पदाधिकारीहरूको संख्या बढ़ाउने निर्णय गरेको छ। माओवादी केन्द्रको हिजो बसेको स्थायी समितिको बैठकले प्रदेश पदाधिकारीको संख्या 7 रहेकोमा थप गरी 9 पुर्याउने निर्णय गरेको हो। त्यसैगरी बैठकले प्रदेश समितिको संख्या पनि बढ़ाएको छ। बैठकले पार्टी प्रवेश गर्नेहरूका सन्दर्भमा अध्ययन गर्न नेता देव गुरूङ, गिरिराजमणि पोखरेल र श्रीराम ढकाल रहेको कार्यदल गठन गरेको छ। त्यस्तै महिला विभाग थप गरी सो विभागको संयोजकमा पम्फा भूषाललाई तोकिएको बैठकपछि पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो।
सकेसम्म हाम्रो तर्फबाट केन्द्रीय सदस्यहरू तल जानको लागि बल नगर्ने। अर्को चाहिँ हामीले प्रदेशमा प्रदेश पदाधिकारीमा 7 जना भन्ने छ, अहिले हामी 9 जना बनाउने निर्णय गर्यौं। अब संख्यामा न्यूनतम 75 भन्ने पहिले तोकिया छ, तर 75ले मात्रै नपुग्ने भावनाले प्रदेश र संघीय निर्वाचन क्षेत्रलाई पनि आधार बनाएर सबै प्रदेशमा थप्यौं। त्यसपछि पार्टी प्रवेश गर्नेहरूको विषयमा विशेष अध्ययन गर्नको निमित्त देव गुरुङ, गिरिराजमणि पोखरेल र श्रीराम ढकाल 3 जनाको एउटा कार्यदल बनाइएको छ। त्यसपछि एउटा महिला विभाग पनि थप्ने, त्यसको प्रमुखमा पम्फा भूषाल रहने निर्णय गर्यो।
माओवादी प्रवक्ता कृष्णबहादुर महरा। बैठकले केन्द्रीय सदस्यहरूलाई आफ्नो इच्छा बाहेक प्रदेशमा नपठाउने निर्णय गरेको पनि प्रवक्ता महराले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पपछिको उद्धार तथा राहतदेखि पुनर्निर्माणसम्म मित्र राष्ट्र, अन्तर्राष्ट्रिय समुदाय र निकायको महत्वपूर्ण सहयोग रहेको बताउनु भएको छ। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 समापन समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले भूकम्पपछिको पुनर्निर्माणले नेपालको अर्थतन्त्रमा पनि योगदान पुर्याएको बताउनुभयो। प्रधानमन्त्री देउवाले विनाशकारी भूकम्पको 6 वर्षपछि पुनर्निर्माण र पुनर्स्थापनाको काम सम्पन्नताको चरणमा पुगेको र भूकम्पको कष्टका बदलामा नेपालीले जोखिमको अनुकूलन र उत्थानशीलताको सबलीकरणको शिक्षा प्राप्त गरेको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुनर्निर्माण पछिको उपलब्धि हासिल हुनुमा अन्तर्राष्ट्रिय समुदायको सहयोग पनि महत्वपूर्ण रहेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा विभिन्न सकारात्मक अभ्यास तथा अनुभवहरू आदान प्रदान भएको र पुनर्निर्माणका क्रममा प्राप्त भएका अनुभवहरू भावी पुस्ताका लागि मात्र नभई विश्वका अन्य भागलाई पनि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सम्मेलन अन्तर्गत हिजो विभिन्न 10वटा विषयगत सत्रहरू सम्पन्न भएका छन्। सम्मेलनपछि जारी घोषणा पत्रमा स्थानीय सरकारलाई योजना, प्राविधिक एवं व्यवस्थापकीय हिसाबले सामर्थ्यवान बनाउनु पर्नेमा जोड़ दिइएको छ। विपद उत्थानशीलताको विकास गर्न विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणलाई थप कार्यादेश, संरचना, अधिकार र स्वायत्तता प्रदान गर्नुपर्ने पनि सम्मेलनले निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टी समग्र न्यायालयको सुधारको पक्षमा रहेको जनाएको छ। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्नुभई एमालेका उपमहासचिव प्रदीप गेवालीले न्यायालयमा एकजना व्यक्तिलाई हटाएर अर्को व्यक्ति ल्याउँदैमा न्यायालयमा सुधार नहुने बताउनुभयो। उपमहासचिव गेवालीले एमाले कार्यवाही गरेका व्यक्तिलाई संसद भवनभित्र राखेर संसद बैठक चल्न नसक्ने तर्क पनि गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षका लागि सरकारले राखेको 7% आर्थिक वृद्धि दर सजिलै हासिल गर्न सकिने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा हिजो देशको अर्थतन्त्रको वर्तमान अवस्था, चुनौती र अर्थ मन्त्रालयका काम कार्यवाहीबारे जानकारी गराउनुहुँदै मन्त्री शर्माले प्रतिकूल अवस्थाका बावजुद पनि सरकारले 7% आर्थिक वृद्धि दर हासिल गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा देखिनुमा यसअघिको सरकारले लागू गरेका वित्तीय र मौद्रिक नीति नै प्रमुख कारक रहेको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले अहिले राजस्व संकलन अनुरूप बजेट खर्च हुन नसकेकाले ऋण लिनुपर्ने अवस्थामा सरकार नरहेको पनि जानकारी गराउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 12 देखि 18 वर्षसम्मका बालबालिकालाई पुसदेखि कोविड-19 विरूद्धको खोप लगाउने जनाएको छ। स्वास्थ्य सेवा विभागका अनुसार यसअघि फाइजर खोप कार्यक्रम सञ्चालन नभएका विभिन्न 57 जिल्लाका बालबालिकालाई 4 पुसदेखि मोडर्ना खोप दिइने भएको छ। हिमाली जिल्लासहित विभिन्न 57 जिल्लाका विद्यालयमै खोप केन्द्र तोकी बालबालिकालाई खोप दिइने विभागले जनाएको छ। यसअघि फाइजर खोप अभियान सञ्चालन भएका जिल्लाका बालबालिकालाई भने फाइजर खोप नै दिइनेछ। कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त करिब 15 लाख मोडर्ना खोप हिजो काठमाडौँ आइपुगेको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत डाक्टर बडेबाबु थापाले हिजो 14,97,600 मात्रा मोडर्ना खोप काठमाडौँ आइपुगेको जानकारी दिनुभयो। आगामी आइतबार मोडर्नाको 19,65,600 मात्रा खोप काठमाडौँ आइपुग्ने पनि उहाँले जानकारी दिनुभयो। यसअघि गत शुक्रबार 1,88,400 मात्रा मोडर्ना खोप नेपाल ल्याइएको थियो। मोडर्ना खोप 18 वर्ष मुनिका बालबालिकालाई लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप अभियान शुरू भएदेखि हालसम्म नेपालमा कुल 1,79,05,501 मात्रा खोप लगाइएको मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये 1,08,46,919 जनाले पहिलो मात्रा र 90,58,582 जनाले पूर्ण मात्राको खोप लगाएको मन्त्रालयले जनाएको छ। नेपालमा हिजो थप 211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। 9,451 वटा नमूनाको पीसीआर र एन्टिजेन परीक्षण गरिँदा 211 जनामा संक्रमण पुष्टि भएको हो। हिजो 329 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुने दर 97.8% रहेको छ। कोरोना संक्रमणका कारण हिजो थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,549 पुगेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन।
यही मंगिर महिनादेखि नेपालका सबै जिल्ला र स्थानीय तहहरूमा 18 वर्ष र सोभन्दा माथि उमेर समूहका सबैलाई कोभिड-19 विरुद्धको खोप दिइँदैछ। त्यसैले खोप लिन बाँकी 18 वर्ष उमेर माथिका सबै व्यक्तिहरूले आफ्नो नजिकैको खोप केन्द्रमा गई कोभिड-19 विरुद्धको खोप लिनुहोस्।
खोप सञ्चालन मिति स्थानको बारेमा नजिकको जिल्ला स्वास्थ्य कार्यालय, नगरपालिका तथा गाउँपालिकाको कार्यालय वा स्वास्थ्य संस्थाबाट जानकारी लिन सकिन्छ। तुरन्त सम्पर्क गरी अनिवार्य खोप लिनुहोला।
गर्भवती भएको 4 महिनादेखि सबै गर्भवती महिलाहरूलाई पनि यी खोपहरू लिन सिफारिस गरिएको छ। निर्धक्क खोप लिऊ र सुरक्षित बनौ।
विश्व स्वास्थ्य संगठनद्वारा आकस्मिक प्रयोगका लागि अनुमति प्राप्त यी खोपहरू प्रभावकारी र सुरक्षित छन्।
कोभिडबाट बच्न र बचाउन घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने र अर्को व्यक्तिसँग भेटघाट गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्न नभुलौं।
हालसालै विश्वमा कोभिड-19 को नयाँ प्रकार देखा परेको सन्दर्भमा कोभिड-19 विरुद्धको खोप लिनु र जनस्वास्थ्यका मापदण्डको पालना गर्नु अझ जरुरी भएको छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, विश्व स्वास्थ्य संगठन र युनिसेफद्वारा जनहितमा जारी।
अब बाँकी समाचार। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने मानवाधिकार दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी गरिएको दिनको सम्झना स्वरूप प्रत्येक वर्ष आजको दिनलाई विश्व समुदायले महत्वपूर्ण दिवसका रूपमा मनाउँदै आएको छ। मानवीय मूल्य मान्यता, मानव सम्यता तथा मानव अधिकार संरक्षणप्रतिको प्रतिबद्धता लोकतान्त्रिक व्यवस्था, दिगो शान्ति र विकासको आधार स्तम्भ रहेको तथ्यलाई स्वीकार गर्दै संयुक्त राष्ट्रसंघको महासभाले 10 डिसेम्बर 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व मानव अधिकार दिवस 10 डिसेम्बरका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत नेपालले संयुक्त राष्ट्रसंघको सदस्य भए पश्चात मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धनको कार्यमा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जनाउँदै आएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सोही प्रतिबद्धता अनुकूल हुने गरी नेपालको संविधानले विश्वव्यापी रूपमा स्वीकार गरिएका मानवाधिकार अन्तर्गतका प्राय सबै विषयहरू समेटेको र त्यसको कार्यान्वयनमा सरकार गम्भीर एवं प्रतिबद्ध रहेको बताउनु भएको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले शान्ति, मानवाधिकार, लोकतन्त्र र अहिंसा एक आपसमा परिपूरक रहेको बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री डाक्टर रिजालले उमादेवी वादीलाई मानवाधिकार तथा शान्ति समाजद्वारा स्थापित बद्री पहाड़ी समाजसेवा पुरस्कार 2077 प्रदान गर्नुभयो। त्यस क्रममा मन्त्री डाक्टर रिजालले समाजमा विकृतिका रूपमा रहेका कुरीतिहरूको अन्त्य गर्न वादी समुदायले पुर्याएको योगदान स्मरण योग्य रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले देशमा खपत हुने ऊर्जामा विद्युतीय ऊर्जाको हिस्सा बढ़ाउँदै लैजाने बताउनु भएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको छैठौं राष्ट्रिय अधिवेशनमा हिजो उहाँले आम जनतामा विद्युतको पहुँच बढ़ाउँदै सबै क्षेत्रमा विद्युतीय ऊर्जा पुर्याउने अभियानमा सरकार लागेको जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीका क्रममा नेपाली श्रमिकले भोग्नु परेका समस्या समाधानका लागि परिणाम देखिने गरी पहल गरिएको हिजो नवलपुरमा आयोजित कार्यक्रममा बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा अर्थ मन्त्रालयका तत्कालीन शाखा अधिकृत उद्धव प्रसाद थपलिया र उनकी श्रीमती मुना पन्त थपलिया विरूद्ध हिजो विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। सार्वजनिक सेवामा रहेर आफ्नो पदको दुरूपयोग गरी स्रोत नखुलेको 1 करोड़ 64 लाख भन्दा बढ़ी रकम आर्जन गरी भ्रष्टाचार गरेको पुष्टि भएकाले उनीहरू विरूद्ध अदालतमा आरोप पत्र दायर गरिएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिका 3 भुस्मे नजिकै हिजो जीप दुर्घटना हुँदा एकजना शिक्षक र दुईजना विद्यार्थी गरी तीनजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही विद्यालयका शिक्षक 38 वर्षीय कमल राणा थापा, मर्स्याङदी 9 का सोही विद्यालयकी 13 वर्षीय छात्रा प्रमिशा गुरूङ र 12 वर्षीय छात्र गणेश भण्डारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी बाजुराको पूर्वी उत्तरी भेगको जगन्नाथ गाउँपालिका 6 काप्रीमा रहेको गर्जेगाड भीरबाट हिजो ट्रक खस्दा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गाड़ीका चालक बाँकेका 42 वर्षीय मोहन जोशी र सहचालक ताजाकोट गाउँपालिका 3 का बीपी शाही रहेको पनि प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका नेता नरहरि आचार्यले लेख्नु भएको जीवनको पाठशाला सम्झना र सम्बन्ध पुस्तक हिजो काठमाडौँमा सार्वजनिक गरिएको छ। पुस्तक सार्वजनिक गर्न आयोजित कार्यक्रममा पुस्तकका लेखक कांग्रेस नेता आचार्यले संविधान कार्यान्वयनका लागि आवश्यक कानून अझै बन्न नसक्नु गम्भीर विषय भएकाले आवश्यक कानून बनाउन कांग्रेसले पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ साहित्यकार शारदा शर्माले पुस्तकले धेरै राजनीतिक विषयहरूलाई उजागर गरेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले विदेशी प्रविधि र सिप भित्र्याएर देशलाई समृद्ध बनाउनु पर्ने बताउनु भएको छ। इजरायली दूतावास र अवसर फाउन्डेशनले आयोजना गरेको कार्यक्रमलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै मन्त्री यादवले कृषिमा नयाँ प्रविधि भित्र्याएर देशको कृषि क्षेत्रलाई आधुनिकीकरणमा सघाउन इजरायल सरकारसँग आग्रह गर्नुभयो। कार्यक्रममा इजरायली राजदूत खनान गोदेरले कृषिको आधुनिकीकरण गर्न सके नेपालको कृषि क्षेत्रले फड्को मार्ने बताउनुभयो। चरम गरिबी र मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघका विशेष र्यापोर्टर ओलिभर डी सटरले गरिबी निवारण र मानवाधिकारको क्षेत्रमा नेपालले राम्रो काम गरिरहेको बताउनु भएको छ। चरम गरिबी र मानवाधिकार सम्बन्धी राष्ट्रसंघीय विशेष विज्ञ डी सटरले हाम्रा सहकर्मी जनार्दन विष्टसँग हिजो कुराकानी गर्नुहुँदै अझै पनि नेपालमा आर्थिक र सामाजिक बहिष्करणको समस्या पूरै समाधान नभएको बताउनुभयो। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयलाई भौतिक सुविधा विस्तार लगायत अनुदान प्राप्त गर्न स्थानीय तह मार्फत प्रस्ताव गरेको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सन् 2022मा बेजिङमा हुने शीतकालीन ओलम्पिक खेलको फ्रान्सले बहिष्कार नगर्ने बताउनु भएको छ। अमेरिका, बेलायत, क्यानाडा र अस्ट्रेलियाले कूटनीतिक रूपमा ओलम्पिक खेल बहिष्कार गर्ने घोषणा गरे पनि आफूहरूले बहिष्कार नगर्ने निर्णय लिएको राष्ट्रपति म्याक्रोले बताउनुभयो। उहाँले ओलम्पिक खेल कूटनीतिक रूपमा बहिष्कार गर्नु अनावश्यक र महत्वहीन भएको पनि बताउनु भएको अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले जनाएको छ। कोरोना भाइरस विरूद्धको खोप उत्पादक कम्पनीहरू पी फाइजर र बायोटेकले आफूहरूले उत्पादन गरेको खोपको बुस्टर डोजले कोरोनाको ओमिक्रोन भेरिएन्टबाट सुरक्षा प्रदान गर्ने बताएका छन्। विश्व स्वास्थ्य कार्यक्रम डब्ल्यूएफपीले इथियोपियाका उत्तरी शहरहरूमा खाद्यान्न वितरण कार्यक्रम स्थगित गरेको छ। बन्दुकधारीहरूले आक्रमण गरी गोदामका खाद्यान्न लुट्न थालेपछि डब्ल्यूएफपीले यस्तो निर्णय गरेको हो। अब आर्थिक समाचार।
सरकारले 6वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बिहिबारदेखि लागू हुने गरी 6वटा निर्माण कम्पनीलाई 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राख्ने निर्णय गरेको हो। कालो सूचीमा परेको कम्पनीमा काठमाडौँका नीलगिरी निर्माण सेवा, एलिट कन्स्ट्रक्सन कम्पनी, च्याङ्गासी निर्माण सेवा, एसएसएम कन्स्ट्रक्सन प्राली र बाँकेका त्रिदेव निर्माण सेवा तथा एसएनसी निर्माण सेवा प्राली रहेको कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। कार्यालयका अनुसार नीलगिरी निर्माण सेवालाई 3 वर्ष, एलिट कन्स्ट्रक्सन कम्पनी र च्याङ्गासी निर्माण सेवालाई 2-2 वर्षका लागि कालो सूचीमा राखिएको हो। यसैगरी एसएसएम कन्स्ट्रक्सन प्राली, त्रिदेव निर्माण सेवा र एसएनसी निर्माण सेवा प्रालीलाई 1-1 वर्षका लागि कालो सूचीमा राखिएको सो कार्यालयले जनाएको छ। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेका कारण सार्वजनिक खरिद ऐनले गरेको व्यवस्था अनुसार ती कम्पनीलाई कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेल मार्ग निर्माणले अझै गति लिन सकेको छैन। वर्षेनी कम बजेट छुट्याएकाले निर्माणले गति लिन नसकेको रेल विभागले जनाएको छ। रेलमार्ग निर्माणमा जग्गा प्राप्तिको विषय पनि टुङ्गो लाग्न बाँकी रहेको विभागका महानिर्देशक दीप कुमार भट्टराईले बताउनुभयो। पूर्वी नाका काकडभिट्टा हुँदै चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 5 करोड़ रूपियाँ बढीको कोदो नेपाल आयात गरिएको छ। क्वारेन्टिन कार्यालय काकडभिट्टाका अनुसार चालू आर्थिक वर्ष 2078-79 को साउन, भदौ, असोज र कार्तिकमा 5 करोड़ 15 लाख 25 हजार रूपियाँ बराबरको 1610 मेट्रिक टन कोदो आयात गरिएको हो। आन्तरिक राजस्व कार्यालय कावासोतीले चालू आर्थिक वर्ष 2078-79 को प्रथम चौमासिकमा लक्ष्यभन्दा झण्डै 2 अर्ब रूपियाँ बढी राजस्व असुली गरेको छ। कार्यालयले चालू आवकको प्रथम चौमासिकमा लक्ष्यभन्दा 1 अर्ब 94 करोड़ 89 लाख 5 हजार रूपियाँ बढी राजस्व असुली गरेको सूचना अधिकारी अमृत अधिकारीले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा अर्जुन श्रेष्ठ। अब खेल समाचार।
शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत मनाङ मुन्स्यादी क्लबले 3 खेल पोखरा रंगशालामा खेल्ने भएको छ। पोखरा रंगशालालाई घरेलु मैदान बनाउने निर्णय गरेको मनाङले यस सिजन 3 क्लबसँग मात्र पोखरा खेल्ने टुङ्गो लगाएको हो। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालित ए डिभिजन लीगमा बढीमा 6 खेल मनाङलाई पोखरामा दिने तयारी थियो। विभागीय टिम पुलिस सहित 3 क्लबले प्रस्ताव स्वीकार गरेसँगै मनाङले 3 खेल पोखरा रंगशालामा खेल्ने टुङ्गो लागेको हो। एन्फाका अनुसार मनाङले पोखरा रंगशालामा विभागीय टिम पुलिस सहित ब्रिगेड बोइज र च्यासल युथ क्लबसँग खेल्नेछ। ए डिभिजन लीगलाई काठमाडौँ बाहिर लैजान एन्फाले प्रोत्साहन गर्दै आएको छ। सोही अनुसार मनाङले पोखरा रंगशालालाई घरेलु मैदानको रूपमा विकास गर्ने निर्णय लिएको हो। यस वर्ष केही खेल पोखरा लगेर अर्को सिजनबाट आफ्ना सबै होम खेल पोखरा रंगशालामा खेल्ने मनाङको तयारी छ। जिल्लाको प्रतिनिधित्व गर्ने भए पनि मनाङ काठमाडौँमा अवस्थित क्लब हो। मनाङ गण्डकी प्रदेशमा पर्ने जिल्ला भएकाले पोखरालाई क्लबले घरेलु मैदानको रूपमा विकास गर्न लागेको हो। यस वर्षको लीगका केही खेल पोखरामा लैजान क्लबले तयारी गरिरहेको छ। पोखरा रंगशालामा यति बेला मैदान मर्मत सम्भारको काम समेत भइरहेको छ। एन्फाले यस सिजन 3 चरणका लीगका खेल दशरथ रंगशालामा खेलाएको छ। केही खेल नवनिर्मित ललितपुरको च्यासल मैदानमा खेलाउने एन्फाको तयारी छ। पोखरा रंगशालालाई समेत एन्फाले लीग खेलाउने नयाँ गन्तव्यको रूपमा राखेको छ। सोही अनुसार मनाङले खेल्ने 3 खेल पोखरा रंगशालामा हुने टुङ्गो लागेको हो। नेपाल एपीएम टेबल टेनिस क्लबको आयोजनामा अर्को महिना प्रथम नेपाल एपीएम खुला टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता पुस 1 देखि 3 गतेसम्म ललितपुरको भैँसेपाटीमा हुने आयोजक संस्थाका निर्देशक दानबहादुर महताराले बिहिबार पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगिताको आधिकारिक टेबल टेनिस पार्टनरमा सियोम टेबल टेनिस नेपाल रहेको बताइएको छ। प्रतियोगितामा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल सहित गरी झण्डै 300 खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ।
खेल समाचारका साथमा अजय बम। अब मौसम। आज प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली भई बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन आज काठमाडौँमा शुरू हुँदै महाधिवेशनमा सकेसम्म सर्वसम्मतिबाट नेतृत्व चयन गर्नुपर्ने र महाधिवेशनका क्रममा देखिएको उत्साह तीनै तहको निर्वाचनसम्म कायम राख्नुपर्नेमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको जोड़। आगामी कार्यकालका लागि पार्टी नेतृत्व गर्ने उम्मेद्वारहरूको नामावली टुंगो लगाउन कांग्रेसका संस्थापन र इतर पक्ष अन्तिम कसरतमा। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै जस्तोसुकै जटिल मतभेदलाई पनि शान्तिपूर्ण वार्ताका माध्यमबाट समाधान गर्न सकिने प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। आगामी पौष 4 गतेदेखि देशका 57 जिल्लामा विद्यालयमै बालबालिकालाई कोरोना विरूद्धको खोप लगाइने र अमेरिका र बेलायत सहितका केही राष्ट्रले चीनमा हुने ओलम्पिक खेल बहिष्कार गर्ने निर्णय गरेकोमा फ्रान्सको विमति। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।